नमस्कार, टुरिज्म बाबाको पडकास्टमा विनय शाक्यको नमस्कार। आज पनि एउटा घटना भन्दैछु, रमाइलो छ। केराको बारेमा छ, केराको भन्सार। तपाईँहरूले बोर्डर क्रस गर्नुभएको छ? केही सामानहरू लिएर आउँदाखेरि, भारतबाट नेपाल आउँदाखेरि मैले यो घटना चाहिँ भैरवा भन्सार कार्यालय त्यसको अगाडिपट्टिको भागमा देखेको घटना हो। प्रायः जसो सुनौलीबाट भैरवा आउँदाखेरि भन्सारमा सामान चेक जाँच गर्ने र प्रहरीहरूले सोधखोज गर्ने गर्छ। यसै क्रममा एक दिन एउटा नेपालीले केरा लिएर आएको थियो। अनि केरा लिएर आउँदाखेरि प्रहरीले रोकेर त्यो केराको भन्सार लाग्छ भन्यो। केरा एक दर्जन मात्रै थियो, बाँकी उसको हातमा अरू अरू सामानहरूको चाहिँ त्यसले खासै केही पनि कुरा गरेन, मतलब कि अरू चाहिँ फ्री छोडिदियो, तर केराको चाहिँ भन्सार लाग्छ भन्यो। अनि त्यो मान्छेले अनेक अनुनय विनय गर्यो, यति केरा एक दर्जन केराको पनि के भन्सार लिनुहुन्छ हजुर, मलाई छोडिदिनुहोस् न भनेर भन्दै थियो। त्यो प्रहरी मान्दै मानेन। नमानेपछि अब के गर्नुहुन्छ त भन्दाखेरि यो केरा म समाउँछु र तिमीलाई छोडिदिन्छु भन्यो। केराको भन्सार तिर्यो भने लिएर जान पाउनुभयो, तिरेन भने लिएर जान पाउनु भएन भन्यो। त्यसपछि त्यो केरा ल्याउने मान्छेले अब के गर्ने होला भनेर यसो विचार गरेछ, मैले यो केरा खाएँ भने के हुन्छ भन्यो। खाऊ न त त्यसो भए भनेछ, होइन। अनि त्यसपछि केरा त्यो ल्याउने मान्छेले पट्टापट एकवटा दुईवटा तिनवटा गर्दै 12वटा केरा खाइदियो। हेर्दा हेर्दै त्यो केरा एक दर्जन केरा उसले खाइसकेपछि अब सर मैले भन्सार तिर्नुपर्छ कि पर्दैन भनेर सोधेँ कि। अनि पुलिस चाहिँ ट्वाँ पऱ्यो, अब जाऊ तिमी भन्यो। त्यस्तो छ हाम्रो नियम है। बिचरा त्यो मान्छेले एक दर्जन केरा आफ्नो परिवारलाई खुवाउन सक्थ्यो होला अथवा साथीभाइलाई खुवाउन सक्थ्यो होला, सबै मन लागे पनि मन नलागे पनि पक्का पक् खानुपर्ने अवस्था आयो। यो हो हाम्रो नियम कानुन, यस्तो छ। धन्यवाद।